Okay, let's go.
बस एकछिन। हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरेली लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो फाइनली साथीहरू, तपाईँलाई अलिकति मेरो हिजो अलिकति मैले तपाईँहरूलाई अलिकति लागु औषधको बारेमा केही जानकारी दिन मन लागिरहेको चाहिँ थियो। सो म अलिकति तपाईँहरूलाई चाहिँ मेरो अलिकति बाल्यकाल है म तपाईँहरूलाई देखाउँछु। यो पृथ्वी चोक होइन, यही ठाउँ हो है, मेरो फर्स्ट एडिक्सन सुरु भएको यो फर्स्ट पार्ट पृथ्वी चोक होइन, यही ठाउँ हो। म सानोबाट होइन खेलेको हुर्किएको। सो यहीँ सुरु भयो मेरो धेरै कुराहरू यहीँबाट सुरु भएको चाहिँ हो। यो ठाउँ चाहिँ हो होइन, सर म देखाउँछु। अहिले चेन्ज भएको हो, पहिला त अर्कै थियो यो ठाउँ है। अहिले चाहिँ धेरै कुराहरू चेन्ज भइसकेको छ होइन, यहाँ पहिलाको जस्तो छैन। सो अब यस्तै छ होइन। यहाँ हाम्रो पुरानो भाइहरू पनि मैले ठ्याक्कै यहाँ यति बेला हाम्रो भाइहरूलाई पनि मैले भेटेँ। ल दाइको च्यानलमा हेलो गरिदे। हेलो मोटे, मास्क खोलेर हेलो गर। ल है, ल यिनीहरू मेरो बाल्यकालको है।
मेरो दादा
ए यहाँ अर्को आयो फेरि सानो भाइ, आरामै छस् त? ल दाइको च्यानललाई हेलो केही छ?
एकदम दाइ। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले मेरो दाइकोमा।
यस यस हो नि गोपाल, नाइस, thank you. तैँले त सपोर्ट पनि गरिरहेको पनि छस् होइन?
एकदम दाइ लाइकहरू पनि गरिरहेको छु दाइ, युट्युब हेरी पनि रहेको छु दाइको युट्युब।
त्यही त हो नि, मैले हेरिरहेको हुन्छु। हो नि, Thank you.
कुन च्यानल हो दाइ? मैले पनि गर्छु आज।
हो पोखरेली लोकल केटो बाबु नमस्कार, मेरो भाइ आरामै छन्?
पोखरेली लोकल केटोहरू छ त दाइको भ्लगमा।
ल ग्याङ यहीँ आएको एकछिन।
ल मेरो नगर्नु फोटो।
केही भन्नु
वर्ल्ड वाइड भाइरल भयो नि।
ए सब्सक्राइब गर्नु दाइको च्यानललाई।
लाइक सब्सक्राइब गरिदिनु होला।
साउ मात्रै होइन क्या, लाइक पनि गरिदिनु भएन, लाइक सेयर कमेन्ट
त्यस्तो त हुन्छ नि त फेरि।
त्यस्तो हुँदैन।
गरिदिनु भएन। ए
त्यो कहाँ छ यो? यसलाई त सिका त, यसले केही पनि थाहा छैन मोटे।
भिडियोमा त्यस्तो भन्ने होइन क्या लामो।
दाइको च्यानललाई सपोर्ट केही छैन तँलाई? दाइको मायै छैन कि कसो हो?
बुझेकै छैन त तपाईँलाई कसरी माया दिनु?
मेरो पुरानो भाइहरू के अरे दाइको युट्युब च्यानलमा दाइलाई सपोर्ट गर्नु, हेल्प गर्नु त भन्न सकियो नि।
भन्छ
के भन्छस् अब? के भनिस्?
भन्न त आउँछ त्यही लेखेर यहाँ भन्नु।
यो पनि यसले नै रमाइलो गर्छ होइन।
मोबाइल चलाउनु।
अझ यहाँ यो मेरो बाल्यकालको अझ मसँग यो त सानोमा मसँगै थिइस्, हाम्रो जर्नी त राम्रै थियो होइन।
एकदम मेरो दाइ, हजुर एकदमै दाइ।
हामीले जस हामी एडिक्सनमा फस्ने बेलामा त अलिक पछि फसिस्, म चाँडै फसेँ होला होइन।
म अलि हजुर दाइ, हजुर सँगै थियौँ दाइ, हजुर
तर म त सँगै थियौँ कि अझ होइन। यो र म त अझ धेरै सँगै थियौँ, किनकि म 12 वर्ष हुँदा होला यहाँ घर छोडेर आएको कि होइन।
हजुर दाइ।
त कति वर्षको थिइस्?
म त्यस्तै 8-9 वर्षको थिएँ होला।
त 8-9 वर्षको थिइस् होइन, म 12 वर्षको थिएँ। अनि म यहाँ कस्तो भने घर छोडेर आउने बेलामा यहाँ फेरि बाल्यकालको साथीहरू थियो नि त।
एकदम
अनि एकजना दाइ थियो मेरो घरतिरको, अनि त्यो उसले गर्दा नि अझ कन्फिडेन्स चाहिँ थियो के होइन।
एकदम
घर छोड्दाखेरि हामी भोकै मरिन्न होइन, तँसँग नि एउटा त्यस्तो आधार केही थियो होइन, मसँग पनि त्यस्तो केही आधार चाहिँ थियो।
एकदम थियो दाइ,
अनि त्यही एउटा कन्फिडेन्सले गरेर घर छोडेर अनि यहीँ रत्नचोक यो हिमाली टोल होइन, अनि हामी यहीँ नजिकको नजिकको, तर पृथ्वी चोक चाहिँ त्यति बेला त्यस्तै थियो है, धेरै घर छोडेर आउनेको सङ्ख्या हो किन भन् त, धेरै थियो नि त।
हजुर हजुर एकदम धेरै थियो नि दाइ त्यतिखेर त।
अन्त हाम्रो पालामा होइन त नि।
हजुर दाइ, हजुर
हेर त, ए आमा हामी त कति थियौँ यार, 50-60 जना अझ बढी थियो यार होइन।
अझ बढी थियो होला नि दाइ। भिटिसी जाँदाखेरि त कति हुन्थ्यो।
अझ माथि कालीबाको गद्दी उसोहरू गर्दाखेरि त हामी त 70-80 जना थियौँ के होइन बाबु भन् त।
हजुर थियो नि दाइ। हजुर दाइ एकदमै
अनि 70-80 जनाको हुल चाहिँ थियो त्यति बेला होइन, घर छोडेर पोखरामा आफ्नो तरिकाबाट जीवन जिउनको लागि होइन आइरहेको थियौँ होइन।
आइरहेको।
100% त्यो चाहिँ हो कि यार है। आएको धेरै समय पनि लागेन क्या मलाई त सामान हान्नलाई होइन।
अँ दाइ,
यहाँ त त्यस्तो थियो नि त, हामीले त डाइरेक्ट अनि डाइरेक्टै सामानै हान्ने हो होइन।
हजुर दाइ,
सामान भनेको अब त्यो इन्जेक्टिङ ड्रग सुई हान्ने काम चाहिँ हो होइन, सुईद्वारा लागु औषध लिने। म त चाँडै नै फसेँ कि, तँहरू त बरु ढिलो फसिस् होइन, हामीले खाएर हामीलाई हेरेर होइन बल्ल तँ चाहिँ फसिस्।
हजुर दाइ, अलि पछि नै। हजुर
अझ म त अब महेन्द्रहरू हुने बेलामा हामी त डाइरेक्टै उता उनीहरूले सामान झाऱ्यो होइन, अनि त्यो पछि हामीले चाहिँ डाइरेक्टै सामान खान पायो। अनि धेरै त्यो नाइट्रोसनहरू, त्यो ट्यापहरू अनि त्यो गाँजा रक्सीमा धेरै समय बिताइएन क्या हामीले, डाइरेक्ट नै सामान झऱ्यो, अब हातमा जे पऱ्यो त्यही खाने त होला नि होइन।
त्यो बेलामा हजुर
हामीले त्यही खाइयो कि होइन। एडिक्सन त्यसरी हो, यहीँबाट सुरु भएको। यहाँ त सबै छाप्रीहरू थियो बाबु, अहिले अब यति राम्रो छ।
एकदम। अहिले सबै हटेर
यहाँदेखि यहाँसम्म अब अहिले त यो सन्जीको भवन बनेछ, त्यो सबै एरिया नै अब टिनै टिनको छाप्री थियो है। अनि यहीँ थियो हाम्रो जक्सन चाहिँ है। सो अब धेरै समय यहीँ बिताइयो होइन, त्यो चाहिँ हो।
एकदम।
भाइ अहिले यातायातमा काम गर्छ यो यहाँ
अहिले नि म त्यही फिल्डमै नै छु दाजु।
हो नि होइन। लगभग चाहिँ जो हामी त्यो दलदलबाट निस्किएर होइन, जे भने तैँले नै आफ्नो जीवन आफ्नो तरिकाबाट होइन प्रयास गरिरहेको छस् होइन।
दलदलबाट निस्केर अहिले चाहिँ एकदम हजुर
अब मलाई त थाहै छ, त यही क्षेत्रमा काम गरिरहेको छु म होइन।
एकदम
तँ पनि अब यातायातमा काम गरे पनि आफ्नो जीवनलाई होइन, आफ्नो परिवार होइन, त्यो तरिकाले चाहिँ गरिरहेछस् होइन, which is राम्रो नि हो।
एकदम दाइ, त्यही तरिकाले हजुर
अब त्यस तौरमा हामी बाँचिया छौँ भन्नुपर्छ क्या एउटा हिसाबले होइन भन्न।
एकदम हजुर हजुर।
धेरै त कति बितेर गएको छ, कति इभन दो अझ जेलमा छ होइन, अझ पनि त्यो कुलतबाट निस्किन सकिरहेको छैन, दुःख लाग्छ त्यो कुराहरू सुन्दा होइन, देख्दा होइन।
जेलमा छन् दाइ, धेरै साथीहरू जेलमा छन्। हजुर एकदम
जस अब खुसीको कुरा चाहिँ त्यो हो, हामी चाहिँ यो दलदलबाट निस्क्यौँ होइन। म तपाईँलाई अलिकति चाहिँ अझ यो होइन मेरो अझ एडिक्सनको कता कता थियो के के थियो म अलिकति तपाईँहरूलाई घुमाउँछु आज। अनि ठ्याक्क भाइलाई पनि भेटियो होइन। सो ऊ मेरो सानोदेखि नै हामीसँग यो नै घर छोडेर आउने बेला हामी नै घर छोडेर आउँदा होइन, हामी लगभग सँगसँगै छौँ कि है, आजको दिन पनि सँगसँगै छौँ।
एकदम हजुर।
सो यो चाहिँ एकदमै गुड पार्ट चाहिँ हो। ल बाबु यो व्यस्त छ, यसको गाडी यसले यातायातमा काम गर्छ। सो ल साथीहरू के कस्तो हुन्छ फेरि हामी म तपाईँहरूलाई अझ ठाउँहरू चाहिँ घुमाउँछु है। ल मोटे बाबाई होइन, कहाँबाट त कहाँ बस्छस् त?
दाइ अँ भाइ, म होइन त्यही हो शान्तिवन।
शान्तिवन, तर जन्मै शान्तिवन हो नि त होइन, शान्तिवनको लोर्के जवान मोटे यहीँ छ। सो तर म पनि है सानोदेखि तँहरू पनि सानै थिइस् होइन, हाम्रो त धेरै उस पनि छ होइन, हामी कुलतमा फस्ने बेलामादेखि लिएर होइन, अहिले त हामी त्यहाँबाट निस्क्यौँ होइन। तर पनि तिठो मिठो हो कि भन् त, सबै किसिमको एक्सपिरियन्स छ नि त। तर मसँग नि होइन, तर म पनि गुफिने मैमु त म होइन, त म मैमु एकताका त होइन, खुब हामीले
हल्ला थियो
हल्ला थियो होइन।
पृथ्वी चोक, अब अहिले त अब सुतेर त
मोटे नि मसँग सानोदेखि नै छ ऊ पनि होइन। सो ठ्याक्कै भेट्यो यिनीहरूलाई, मलाई खुसी लाग्यो है। मेरो आफ्नो जीवनको पार्ट अलिकति तपाईँहरूलाई सेयर गर्दाखेरि चाहिँ मेरो पार्टमा भएको होइन भाइहरू पनि भेट्यो, खुसी लाग्यो तपाईँहरूसँग सेयर गर्न पाएँ होइन। ल thank you मोटे सबै कुराको लागि तँलाई है, मैले thank you भने भिडियोबाट होइन। यो एरिया विशेष गरी यो बाल्यकाल चाहिँ बिताइएको एरिया तपाईँलाई अलिकति देखाउँ भनेर। रूपक आरामै छु। मैले अस्ति बल्ल बल्ल तँलाई फ्रेन्ड रिक्वेस्ट पठाएका हो,
यार
धेरै पछि तँलाई कहाँ छ?
के हो म घरतिर छु नि।
अस्ति घर आएको थिएँ म नभेटेको तँलाई, भाँडा लिन आएको थिएँ नि म, आमालाई भेटेको त्यहाँ।
हो र हो,
अफिसको लागि भाँडा चाहिएको थियो, आमा हुनुहुन्थ्यो।
म यतातिर आएको थिएँ।
मलाई त मनोज दाइले भनेर पो थाहा भयो।
हेलो, छिटो आइज है। ल ल, अनि के छ त अरू?
के हो यहाँ?
फुल हाउस प्रकाश दाईको
ए अँ थाहा छ। कता गएको थियो त्यो बाबु?
त्यही छ बसिरहेको।
यहीँ छ, बसिरहेछ
अरू के छ त नि?
सबै
बुढो भयो यार, हेर्छ
मेरो भाइ।
सितिमिति चिन्दैन ल माटोले,
हेर यसो हिँड्नु न बुढो, के वान
अँ अँ
झन् चस्मा आएको झन्।
बोकेर चर्बी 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 बोकेर बुढो त के के वान
अँ हो नि त नि पार।
अब त बुढेसकालको त्यो भनेको त्यो
अँ त्यति चिनारी त हुनु पऱ्यो नि होइन, त्यति चिनारी त हुनु पऱ्यो
फिजिकल जान पनि
ठिक छ नि होइन सबै?
नि कालु।
किन त नि डिआइसी बन्द केटाहरू सब
सबै ठिकै छ र। यो महिना चाहिँ अब त्यस्तै छ, अब खुल्छ यो महिनामा कालु।
जस्तो
खुल्न त खुल्छ,
अँ प्रयास हुँदैछ, सरकारले बन्द गरेको
किन नि किन?
बन्द गरेर यहाँ सब केटाहरू
अफिस क्या हाम्रो,
ए
टावर भन्छ, यहाँ पेन कहीँ पनि पाउनु।
त्यही भएर समस्या भइरहेको छ कि अहिले। अब सरकारले बन्द गरेको।
अनि यो यिनीहरूलाई त पेन दिने आउने बेलामा समात्नु पर्ने हो कि खासमा, ऱ्यापरहरूलाई कोचार्नु पर्ने हो कि?
लिन आउँछ नि त्यतिखेर।
प्रयास चाहिँ हो यिनीहरूलाई, अब त्यही त हो, कतिपय ठाउँमा हो
अब एचआइभी पोजिटिभ कति फैलिन्छ ल हेर्नु त अब, हो कि होइन? एचआइभी पोजिटिभ अब डेन्जर फैलिन्छ क्या।
फैलिन्छ तिमीहरू हो त लापरवाही गरेपछि फैलिने होइन।
होइन कि मैले त खाने खान्न, मलाई
लापरवाही चाहिँ गर्नु भएन, खाए पनि
तिमीहरू लापरवाही गर्छ मुजी, त्यही
मैले त
चाहिँ
एउटा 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 पिन मुजी दुई तिनजनाले युज गर्छ।
खान्न। मलाई ए मैले त्यसरी खाएको भए त
तिमीहरू थुकले सफा गरेर कि मैले कति देख्छु कि
हो
जमानामा कतिले खाएर अहिलेसम्म म पोजिटिभ हुनुपर्ने हो। मैले त्यसरी केयरलेस गरेर कहिले पनि खान्न। म अझ आजकल झन् खाँदै खान्न, रक्सी र गाँजा
हो
पुरा थुकले सफा गरेर चाहिँ हान्ने कि केटाहरूले यस्तरी।
त्यही त एडिक्सन भनेको नै त्यही हो होइन दाइ?
भनेको त त्यही हो, रूपकले भनेको पनि ठिक हो।
एडिक्सन भनेको नै त्यही हो।
भर्सक त्यो कुराहरू समेटेर होइन, खाना खाना त्यस्तो महँगो कुरा कति पर्छ त्यो कुरा भन् त?
अहिले उसले नखाने भयो भने अनुभव के, अब केटाहरू त्यस्तै त्यस्तै भेटेको अनुभव भएको खाँदै खान्न बुढोले।
होइन कति पर्छ भन्न, रेट के कति पर्छ अहिले?
अहिले अहिले भन्छ 2000 2500 2800 1900
2000 2500 भन्छ, तर त्यो सानो सिरिन्ज हुन त अहिले अरे उसले दिएछ, तर यसले भनेको नि ठिकै हो कि अब होइन 2000 2500को सामान चाहिँ खाइन्छ,
त्यही हान्नु।
त्यो 5
एउटा
त्यो सिरिन्ज चाहिँ
15
पेन किनेर चाहिँ
अनि
20 रुपियाँ किन्न सक्दैन
हान्न सक्दैन।
होइन
कि,
मिसयुज भनेको नै त्यही छ नि, केयरलेस
40-50 रुपियाँको चाहिँ छुट्टै छुट्टै
40 रुपियाँ नि पर्दैन कि।
होइन, मिसयुज भनेको पनि त्यही त नि। यो चाहिँ हुनु भएन दाइले भनेको छ, हामीले खाने तर बुढोलाई अनुभव पुरै रहेछ कि।
त्यो उसको सोच पनि ठिकै हो आफ्नो नाममा। होइन यो हामीसँग हिँड्ने होइन नि लु।
ए यार केटाहरूलाई मैले बुझ बिमला आँखालाई कतिचोटि ठोसेर धेरै सुन्याइदिन्थेँ माछीलाई मैले रिस उठेर, रिस उठेर के आफूले माछालाई जरा हान्दैन भन्यो भने नि मान्छे हान्दैन नै हान्ने भन्दै आउने कि माछा घोचेर भेल सुन्याइदिन्थेँ माछीलाई, रिस उठ्ने के माछा
हो हो त्यसले त हैरानै गर्थ्यो त्यो बिचरा, बितेर गयो है बिचरा, तर एकदम मजाको मान्छे
त्यस्तो गराउँथ्यो हो। आफू बुढीलाई धरी बच्चालाई समातेर माछी हान्ने पनि बच्चालाई मैले साँच्चै समातेर हान्ने बुढीलाई घर गएर हान्ने र के घरमै बसेर हान्ने।
हो। त्यो अलि अचकाली भयो कि पछि फेरि भाइ त
त्यो आफ्नो आफ्नो केयरलेसले गएको हो नि त्यो पनि, नत्र मार्ने केही पनि हुँदैन।
गाडीको छाउ गाडीको छ अनि पेसेन्जरको झोला सोला खोलेर नेकेट बनाइदिने यस्तो आँखे मैले सुनेको है, मैले देखेको छैन, एकताकै त्यस्तो नि गरिदिने
त्यही हो त हो
खान नपाएपछि के गर्नु?
एडिक्सन त्यही छ नि एडिक्सन होइन।
एडिक्सन त्यही हो। एडिक्सनको चाहिँ म यसो यता डुलेर अहिले मिटिङ जान्छु एकछिन,
तर कता हिँड्यो?
दाइले त अनि त्यो ग्लोभ्स हान्नु अन्त देख्दैन त युट्युबमा देखिन्छ।
देखिन्छ देखिन्छ, फेरि युट्युबमा आइरहेको छ हेर्नु, पोखरेल लोकल केटो, पोखरेल लोकल केटो भन्ने हेरै रूपक, हेरेर यसो उस गर है, हेर्दैन साथीभाइ त्यहाँ देखिरहेको छ।
अस्ति एकचोटि कति कहिले एकचोटि देखेको थिएँ, एकचोटि देखेको थिएँ भक्सुवाको हान्नु हुन्छ नि अलराउन्डर अलराउन्डर होइन।
त्यो पनि एउटा रमाइलोको पार्ट हो। के गेम खेल्दैन जस्तो के गरेर बसेको खै रूपहरू
होइन, आउँदैछ केटाहरू, आउँदैछ केटाहरू, आउँदैछ केटाहरू, आउँदैछ केटाहरू आउँदैछ।
होइन बुढोको मुर्गाहरू राम्रो मुर्गाहरू कुरेर बस्छु, कहाँ खेल्छु बाजी हो डाइरेक्ट
होइन, त्यो त्यहीँ छ,
है।
त्यो र मेरो बाँकी छ नि त गेम। त्यसको र मेरो बाँकी छ अस्तिको गेम। होइन त्यसले बल थप्छ नि मलाई, कस्तो हो।
है मलाई चाहिँ ब्ल्याक ट्याङ्की हान्नु, मैले कति गेम हान्नु कति हान्नु उसले एकदम
ल साथीहरू यो मेरो भाइको चाहिँ फुल पसल हो। कालु नि आइरहेछ फेरि है, कालुलाई पनि म फर्कै भाउ बाल्यकालको मेरो भाइ पनि है भेट्यो मैले ट्याक्कै। ल हेलो कालु। कालु मेरो बाल्यकालको साथी रूपक, हेलो रूपक है, के पनि है छ। ल फाइनली साथीहरू घर आइपुगेँ। सो आजको यो सानो यो म्यासेज हो है साथीहरू, यो अलिकति म्यासेज पनि हो होइन, कसरी जीवन काट्दै यहाँसम्म आइपुगेको छु भन्ने कुरालाई म अहिले अलिकति तपाईँहरूलाई चाहिँ यो स्टोरीहरू चाहिँ अलिकति सेयर हो, मेरो आफ्नै तथ्य सत्य स्टोरीहरू चाहिँ पक्कै पनि म यो भिडियोमा तपाईँहरूलाई अलिकति पस्कने जमर्को चाहिँ गर्दैछु। सो मेरो त्यो अलिकति चलिआइरहेको होइन, जुन एउटा टिन एजमा चाहिँ होइन, जसरी चाहिँ हुन्छ नि लागु औषध प्रयोग गर्दाखेरि बिताइएको त्यो ठाउँहरूमा चाहिँ के कस्तो कुराहरू अब धेरै परिवर्तन भएको छ, तर पनि केही कुराहरू केही पुरानो साथीभाइ दाजुभाइहरू होइन भेटघाट गर्दै त्यो बारेमा केही इन्टरेक्सन्सहरू गर्दै होइन, ताकि यङ जेनेरेसनको लागि चाहिँ होइन त्यो म्यासेज चाहिँ होस् भनेर चाहिँ हो होइन। किनकि अब विभिन्न समाजमा चाहिँ होइन विसङ्गति होइन कुलत को यो जुन विकराल अवस्थाहरू चाहिँ अझ सञ्चार भइरहेको चाहिँ छ। सो यो यसलाई चाहिँ हामीले जरैबाट मास्नुपर्छ भन्ने कुरा चाहिँ हो। सो हामी लागि परेका छौँ। म 19 वर्ष भयो यो क्षेत्रमा काम गर्दै आइरहेको पनि छु होइन। ती दाजुभाइहरूलाई हामीले दिदीबहिनीहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ हो। यङ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ लागु औषधको कुलतमा फस्न दिनु हुँदैन भन्ने कुरा, फँसेकाहरूलाई पनि कसरी हामीले उद्धार गरेर चाहिँ फेरि आफ्नो होइन पूर्ण फेरि समाजको चाहिँ जिम्मेवार सदस्य बनाउनुको लागि चाहिँ हामीले के टेवा पुऱ्याउन सक्छौँ भन्ने कुरा चाहिँ हो। यावत कुराहरू म अझ आउने दिनहरूमा पनि यहाँ पस्कने छु। सो साथीहरू, यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्दै जानुहोला साथीहरू। भिडियो हेर्नुहुने लाइक गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। भन्दै वरपर ख्याल गर्नुहोला, ताला चुकुम चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा होइन, यही श्रृङ्खलाको भिडियोमा भेट्ने बाचाको साथी हो। पोखरी लोकलको त यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल,